महिलाहरूले जान नमिल्ने, त्यसैले मामु मलाई जा भन्दैछ। मामु चाहिँ यहीँ बाल्ने रे। Good morning guys, welcome to my new vlog. So अब फाइनली पहाडलाई बाई बाई भन्ने बेला आयो। त्योभन्दा पहिला चाहिँ अब मन्दिरहरू गइन्छ भनौँ न, जो मैले अगाडिको भ्लगमा भनेको थिएँ नि, मन्दिरहरू गइन्छ। अब सिधै जाने बेला नै जाउँ न, किनकि अब चाहिँ जान्छौँ आज मन्दिरहरू, सब देवी देवताको मन्दिरहरू, पहाडका मन्दिरहरू, यहाँ गोराखाला भगवती मन्दिर, केदार मन्दिरहरू। हेरौँ आजको सिन के हुन्छ। फर्स्ट हामीहरू नुहाएर फेरि मन्दिर जान्छौँ होला, त्यसपछि चाहिँ घर जान्छौँ होला गयो भने नि। सो आज बिहानको सिन यस्तो छ, हुस्सो हुस्सो लागेको छ भनौँ। यसलाई क्लाउड भन्छन् कि यतातिर, किनकि तराईबाट हेर्ने बेला त क्लाउड जस्तो हुन्छ नि त, अब नजिकबाट हेर्ने बेला चाहिँ क्लाउड नजिक आएर चाहिँ हुस्सो जस्तो देखिने हो क्या। यिनीहरू ठुलो भइसक्यो, एकअर्कालाई मार्न थालिसक्यो गाइज। सो गाइज हामी आमा छोरा गइरहेछौँ, मामु र म मात्रै गइरहेछौँ अहिले, आमा गएनन्, मामु र म गइरहेको छु। फर्स्ट माडौँ, माडौँ भन्नाले कुन हो? भूमिराज मन्दिर होइन? फर्स्ट भूमिराज मन्दिर जान्छौँ हामी दुइटै पूजा गर्नलाई। कुकुर आइज। सो गाइज हामीहरू पुगे राको होइन, यो माडौँ मन्दिर जान्छौँ अब हामीहरू भित्र। पहिला हामीहरू कति खेल्थ्यौँ। हामीहरू पुग्यो अब माडौँ, माडौँभित्र पूजा गरेर आइसक्यो। अब बाहिर धुपबत्ती बाल्दैछौँ अनि यसपछि जान्छौँ उता माथि। हामी गइरहेछौँ गौरा मन्दिर गाइज। गौरा मन्दिर भन्नाले गौरा देवी, हस्तिनापुरबाट आउनु भएको गौरा देवी हो नि। यो मन्दिरको यहाँनिर छ कुवा एउटा, भगवानको शक्तिको कुवा हो, शुद्ध पानीको कुवा हो। हामी पुग्यो गौरा मन्दिर। यसको इन्ट्री चाहिँ अगाडिबाट छ मेबी। अनि यहाँ गाडी जाने बाटो नि बनाएर छ गाइज, तर गौरा मन्दिरको हालत यस्तो छ। उता चाहिँ रिट छन् क्या, अनि यो चाहिँ बन्द गरेको छ, सायद खोल्नु पर्छ होला हामीहरूले। फर्स्ट मन्दिरभित्र बाल्नुभन्दा अगाडि चाहिँ यहाँ बाहिर चाहिँ धुपबत्ती गर्दो रहेछन् क्या गाइज, त्यसैले हामी फर्स्ट बाहिर आएका छौँ। धामी काम्छन् भन्छ नि, धामी काम्ने बेला चाहिँ यसको माथि चाहिँ धामी कामेर गौराको बेला अनि सबलाई टिका लाउँछन्, आशीर्वाद दिन्छन् क्या। सो हामीले अब यहाँ र मन्दिरभित्र दियो बालिसक्यौँ, धुपबत्ती गरेर पूजा गरिसक्यौँ, आशीर्वाद लिइ। अब जान्छौँ हामी केदार माडौँ। केदार माडौँ चाहिँ हल्का तल छ गाइज, उता हेर्नु त्यो पहाड जाने बाटो छ नि, उता छ केदार माडौँ, त्यो सेतो सेतो देखिरह। त्यहाँतिर चाहिँ त्यो हल्का जङ्गलको बिचमा छ भनौँ न, अनि त्यहाँतिर चाहिँ केही घरहरू पनि छैन। तर भगवान्लाई भेट्न त भगवान्को दरबारमा त एकचोटि पुग्नु नै पर्छ गाइज, जति जे भयो नि। नलाग्यो होला, यस्तो यस्तो देखिरह होला, तर अब बाटो नि राम्रै छ, यस्तो सुविधाहरू भएन। तर केदारमा आउनु भगवान्को इच्छा, भगवान्को भयो भने फेरि आउँला भगवान्, हजुरको कृपा भयो भने। जुकाको डर नमान्नु हिँड्नु। यो सिस्नो अर्को अर्को प्रकारको सिस्नो गाइज, यो दुई प्रकारको सिस्नो हुन्छ। यो यसले नि पोल्छ अनि बाटो चाहिँ यस्तो छ, जहाँबाट नि सिस्नो टच भइहाल्छ, किनकि केदारमा आउनलाई त आउनु पर्यो नि।
यहाँ भगवानको दरबारमा यहाँ केदार माडौको यो कुवा हो गाइस, दुईटा।
गौरामा गुरुडा भन्छन्, पञ्चनाथ यसमा धोइन्छन्।
यसमा चाहिँ यो कुवामा चाहिँ ऊ धोइन्छ क्या। माथि जान मिल्छ कि नै भन्ने हो। म एकचोटि चप्पल खोलेर माथि गएर आइहालौँ गाइस। तर यो खानेपानीको कुवा हो, यहाँबाट नदेखेला, देखिरहेछ होला, तर खानेपानीको कुवा हो यो। ऊ हेर्नु गाइस, सानो छ नि, यति शुद्ध पानी देखिरहेछ नि यो। यहाँ चाहिँ ऊ धोइन्छ गाइस। सो गाइस, अब हामीहरू गयौँ केदार माडौतिर लाग्यौँ। ऊ अगाडि मामु उता पुगिसक्नुभयो, म उता देखाउनतिर गइरहेको थिएँ। फाइनली गाइस केदार माडौ। यहाँ चाहिँ प्रायः जस्तो सेतो ध्वजाहरू चाहिँ बढी हुँदो रहेछ गाइस। यहीँ चप्पल खोलेर जाउँ केदार माडौतिर। केही ल अब हामीले पूजा गरेर यहाँबाट नि बिदा हुन्छौँ। यस्तो चाहिँ यहाँको आज हामीहरूको पहाडमा लास्ट दिन हो, त्यसैले अब लास्ट दिन चाहिँ अब सबै आफ्ना इष्ट कुलदेवताहरू सबसँग सबको दर्शन गरेर जाऊँ भनेर। अझै अब कतिवटा मन्दिर बाँकी छ हुन?
एउटा।
एउटा कुन?
खडेली बाबा।
मन्दिर, अब खडेली बाबाको मन्दिर बाँकी छ गाइस। अब जाँदैछौँ भूमिराज मन्दिर होइन,
खडेली बाबा।
खडेली बाबा मन्दिर, उता माथि खडेली बाबा मन्दिर छ। बाटो यस्तो छ गाइस। गाइस खडेली मन्दिर यस्तो छ। यो मन्दिरमा चाहिँ एउटा नियम के रहेछ कि नमिल्ने रे, त्यसैले मलाई जा भन्दैछ, महिलाहरूले जान नमिल्ने, त्यसैले मामु मलाई जा भन्दैछ, मामु चाहिँ यहीँ बाल्ने रे। यो गाइस खडेली बाबाको मन्दिर होइन। यताबाट भित्र चाहिँ मन्दिर छ उतानिर, अनि धेरैचोटि भित्र जानु हुँदैन, म भित्र पूजा गरेर आइसकेँ। अब हामी नै यहाँबाट जान्छौँ। हामीहरू उतादेखि आयो नि त, अब यहाँदेखि यहाँबाट सिधै गइरहेको छौँ हामीहरू माथिको घर, हामीहरूको माथिको घर गाइस। अनि यहाँबाट नि बाटो रहेछ, सर्टकट सर्टकट बाटो रहेछ गाइस हुन त। अब ठिक छ जाउँ, उताबाट जाँदा नि भइहाल्थ्यो होला सिधै, यताबाट बाटो छ कि नै हो रहेछ। मामुलाई चाहिँ हरेक बाटो थाहा रहेछ गाइस।
यो गाउँकै बुढो मान्छे हो।
मामु पुरानो मान्छे हो नि त, म नयाँ हो। बिहानै मन्दिर गएर अहिले 7:30 भयो, अहिले चाहिँ फर्कियौँ भनौँ न। टाढा लगाएर रहेछ, यो निकाल्न गाह्रो। खै छोड्नु, म निकाल्छु, पछाडि जानु ब्याकअप। मामुले निकालिहाल्नु भयो, मामुमा सामर्थ्य रहेछ निकाल्ने। हाम्रो आमामा चाहिँ आमा काम छन् के, देवी काम छन् के। सो देवीबाट अब आमालाई देवीको आशीर्वाद लिन्छौँ, त्यसपछि हामी बिदाई हुन्छौँ पहाडबाट। हेर्ने आइसकेर बच्चाहरूको नि खुट्टा छुनु पर्यो। गङ्गा र जमुना मेरो प्यारे गङ्गा, मेरो प्यारे जमुना। अहिले यसरी बसेको छ नि, यसरी बसेको बेला खुट्टा छुन दिइहाल्छ नि गाइज। खुट्टा खासमा त खुट्टा त पछाडिको हुनुपर्ने हो। मेरो प्यारे जमुना, मेरो प्यारे गङ्गा। स्कुल जान रेडी भइरहेछ। सो गाइज भर्खर खाना खाएर, मतलब देवतारी गरेर खाना नि खायो। देवतारी भन्नाले आमामा देवी काम छ नि त। अब त्यो रेकर्ड मैले गरेन किनकि मलाई रेकर्ड गर्न मन नै लागेन। रेकर्ड गरौँ त सोचेको थिएँ तर गर्न मन लागेन क्या, यो खालि राम्रो नि हुँदैन नि त देवता काम रेकर्ड गरेर अनि पोस्ट गर्नलाई। त्यसैले त्यो गऱ्यो, मेरो लागि राम्रो होस् भनेर देवतारी गरायो। त्यसपछि खाना खायो हामीहरूले। अब हामीहरू हुन्छौँ रेडी, त्यसपछि जान्छौँ हामी। सो गाइज हामीहरू रेडी भयौँ जानको लागि। सकिङ न्युज कि अब आमा आयो होइन, बसेको थिएँ, आमा आएर यो हातमा राखेर जानुभयो पैसा। अब म कमाउने भइसकेँ आमा यो त्यो भने होइन, त्यही नि आमाले जबरजस्ती हातमा राखेर जानुभयो क्या। यो हो क्या आमाको माया भने, हजुरआमाको माया भने। अब यो आमालाई आमा फिर्ता त लैजाने होइन, त्यही ट्राई गर्छु आमालाई फिर्ता दिन।
यहाँ खर्च भइरहन्छ।
यहाँबाट हिँड्यो नि कति बजी पुग्छ होला? हँ? हामीहरू अत्तरिया पुग्यो अब। अत्तरिया चोक हो यो। खासमा यहाँनिर राइट साइडतिर। Finally sweet home. So finally पुग्यो अब घरमा। यहाँ हल्का गर्मी नै छ वहाँभन्दा। अब यो कट्टाहरूलाई चाहिँ हामी भित्र राख्छौँ। आलु लिएर आएको थियौँ पाहाडबाट, हल्का आमाले आलु हाल्दै थियो। सो आउँदा आउँदै ब्याक टु वर्क गाइज। अब यो मेरो रुम थियो, यो मेरो रुम खाली भयो। अब यो रुममा पर्दाहरू हाल्नु छ। त्यसपछि चाहिँ मैले आउँदा आउँदै चाहिँ युएस भिजाको एप्लिकेसन फी पेमेन्ट गरेँ होइन, तर इन्ट्रेस्टिङ के लाग्यो कि स्लटै एभाइलेबल छैन अरे। के हो यार, यसरी बुक गरेको थिएँ, नो स्लट एभाइलेबल भनेर लेख्छ क्या। ठ्याक्क नयाँ के अपडेट आएको थियो कि मैले त्यहाँ पढेको थिएँ, के लेखेको थियो कि अब चाहिँ। सो गाइज, आजको भ्लग चाहिँ यति नै। It took almost 4 hours to reach here. So hope you like my video. If you like my video, like, share and subscribe, and do hit the bell icon. And see you in the next vlog. Bye. यसरी यहाँबाट जान्छ नि सायद, यहाँबाट म जाने दुई बाटो छ।